सोचाइ नै सम्पूर्ण कार्य हो। बुद्धले भनेका थिए, हामी जे छौं त्यो सबै हामी आफूले जे सोचिरहेका छौं त्यसको परिणाम हौं। यदि कुनै मानिसले गलत विचार एवं धारणाले काम गर्छ या सोच्छ भने उसलाई दुःख एवं पीडा प्राप्त हुन्छ। यदि कुनै मानिसले स्वच्छ सोचाइ राखेर कुरा गर्छ या काम गर्छ भने उसलाई खुशी मिल्छ। सोच अनुसारको व्यवहार भनेको एक प्रकारको छाया जस्तै हो, जसले कहिल्यै पनि छाड्दैन। उनले एकपटक भनेका थिए, दिमाग नै सबै कुरा हो, तिमी जे सोच्छौ तिमी त्यही बन्छौ। त्यसैले यदि खुशीपूर्वक बाँच्नु छ भने हामीले आफ्नो दिमागलाई राम्रो र दयावान सोचाइले भर्नुपर्छ। नकारात्मक सोचाइले बिस्तारै हामीलाई नै बर्बाद गरिदिन्छ, किनभने हामीले जसरी सोच्छौं त्यो सोचाइले नै हाम्रो कामलाई असर गर्छ। त्यही अनुसार नै हामीले कर्म गर्छौं र हाम्रो कर्मले नै हामीले के पाउँछौं भन्ने कुरा निर्धारण गर्दछ। बुद्धले भनेका थिए, सबै खराब कर्महरू दिमागबाटै उब्जिन्छन्। त्यसैले दिमागलाई परिवर्तन गर्यौं भने खराब कर्महरू दिमागबाट हट्नछन्।
यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो विचार राख्नुहोस् र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोस्। र वज्रफोके च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस्, ताकि हाम्रो अर्को नयाँ भिडियो सबैभन्दा पहिले तपाईको स्क्रिनमा पुगोस्। धन्यवाद।